नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरिया र नेपाल बीच जनस्तरमा समेत प्रगाढ सम्बन्ध बढ्दै गएको छ। यसै तथ्यलाई मध्यनजर गर्दै विगत वर्ष झै यस वर्ष पनि कोरियाली सांस्कृतिक महोत्सव सम्पन्न भएको छ। नेपाल स्थित दक्षिण कोरियाली राजदूतावासद्वारा भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा आयोजना गरिएको उक्त कोरियाली महोत्सवको सभामुख ओन्सरी घरती, संस्कृति मन्त्री जितेन्द्र नारायण देव, ऊर्जा मन्त्री जनार्दन शर्मा र नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क योङ सिकले संयुक्त रूपमा समुद्घाटन गर्नुभएको थियो। सो अवसरमा कोरियाली खाना महोत्सव, कोरियाली वेशभूषा प्रदर्शनी, चित्रकला प्रदर्शनीका साथै विभिन्न मनोरञ्जनात्मक खेलहरू प्रदर्शन गरिएका थिए। कोरियामा रोजगारी गरी फर्किएका युवाहरूको समेत बाक्लो सहभागिता रहेको उक्त महोत्सवमा उपस्थितहरूलाई दक्षिण कोरियामा खाइने विभिन्न प्रकारका खानाहरूको स्वाद चखाइएको थियो।
वैदेशिक रोजगार विभागले गलत नियतले म्यानपावर कम्पनीहरूलाई पूर्जी काटेको भन्दै विभागका महानिर्देशक विश्वराज पाण्डे समक्ष गम्भीर असहमति व्यक्त गरेका छन्। बिहिबार बुद्धनगर स्थित विभागमा उपस्थित भएर व्यवसायीहरूले असहमति व्यक्त गरेका हुन्। विभागले केही समय पहिले फ्री भिसा, फ्री टिकट र न्यून लागत सम्बन्धी विवरण बुझाएका म्यानपावर कम्पनीहरूमध्ये केहीलाई विवरण नमिलेको भन्दै 3 दिनभित्र विभागमा स्पष्ट पार्न पत्र काटेपछि नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालको नेतृत्वमा सयौं व्यवसायीहरू बिहिबार विभाग पुगेका थिए। व्यवसायी नेताहरूले एउटा निर्वाचन सकिएको, अर्को निर्वाचन नभइसकेको, एउटा सरकारले राजीनामा दिएको, अर्को सरकार नबनिसकेको र स्वयं वैदेशिक रोजगार व्यवसायीहरू नयाँ नेतृत्व छनौटको प्रक्रियामा लागिसकेको संक्रमणकालीन अवस्थामा विवरण मिलेन भन्दै पूर्जी काट्नु गलत नियत भएको आरोप लगाएका थिए। विभागका महानिर्देशक पाण्डेले उक्त कार्य विभागको विशुद्ध प्रशासनिक कार्य भएको भन्दै व्यवसायीहरूलाई दुःख दिने नियत नभएको स्पष्ट पार्नु भएको थियो। उहाँले व्यवसायी प्रतिनिधिहरूसँग बसेरै समस्याको समाधान खोजिने बताएपछि व्यवसायीहरू सहमत भएका थिए।
यदि तपाई मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम पङ्गेनी हो नाम।
के तपाई सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhusi town planning, Kathmandu. Phone number 4380181, 4388200।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ। संसारा रेमिट जस्तै।
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
नेपाल सरकारले अबदेखि वैदेशिक रोजगारीमा जानेहरूका लागि बैंक खाता हुनुपर्ने प्रावधान लागू गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2074-75 को वार्षिक बजेट सार्वजनिक गर्दै उक्त प्रावधानको घोषणा गरेको हो। श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेलले आगामी साउन 1 गतेदेखि वैदेशिक रोजगारमा जाने कामदारहरूको बैंक खाता हुनै पर्ने बताउनुभयो। कार्यक्रम वैदेशिक रोजगारसँग कुरा गर्दै प्रवक्ता भुर्तेलले वैदेशिक रोजगारीमा गएका कामदारहरूले विदेशमा आफूले कमाएको रकम सुरक्षित र भरपर्दो रूपमा वैधानिक प्रक्रियाबाटै नेपाल भित्रियोस् भनेर सरकारले यस्तो प्रावधान ल्याएको जानकारी दिनुभयो।
वैदेशिक रोजगारमा जाने सबै नेपाली कामदारहरूले बैंक खाता अनिवार्य खोल्नुपर्छ भनेर आएको छ। त्यसको मुख्य उद्देश्य के हो भने अहिले जति पनि वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले कमाएको पैसा छ त्यो रेमिटेन्स सबै पैसा त्यो रेमिटेन्स चाहिने औपचारिक माध्यमबाट अर्थात् ब्याङ्किङ च्यानलबाट आएको छैन। त्यो चाहिने धेरै हुन्डीबाट लगायतका चाहिने यो अनौपचारिक र वास्तवमा साँच्चै भन्दाखेरि गैर कानुनी ढङ्गले चाहिने आएका छ। त्यसले गर्दाखेरि नेपाल सरकारलाई थाहा भएन कि कति पैसा चाहिने रेमिटेन्सबाट चाहिने भित्रिएको छ भन्ने पनि थाहा नहुने भयो, हैन। त्यसैले यसलाई औपचारिक माध्यमबाट अर्थात् ब्याङ्किङ च्यानल मार्फत चाहिँ रेमिटेन्स आओस् भन्ने उद्देश्यले ब्याङ्क एकाउन्ट वैदेशिक रोजगारमा जानुभन्दा अगाडि अनिवार्य रूपमा सम्बन्धित कामदारले चाहिने ब्याङ्क एकाउन्ट खोल्नुपर्ने भनेर चाहिने अहिले बजेट वक्तव्यमा आएको छ।
आगामी आर्थिक वर्षदेखि वैदेशिक रोजगार विभाग अन्तर्गतको काठमाडौँ कार्यालय ताहचलबाट व्यक्तिगत वा संस्थागत श्रम स्वीकृति लिइँदा तोकिएका अन्य कागजातका साथै सम्बन्धित कामदारको बैंक खाता सम्बन्धी निस्सा पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने प्रवक्ता भुर्तेलले बताउनुभयो।
कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनी वैदेशिक रोजगारको सिलसिलामा यदि विदेश जान्छन् भने जानुभन्दा अगाडि उहाँहरूले कुनै पनि चाहिने ब्याङ्कमा आफ्नो चाहिने खाता अनिवार्य रूपमा चाहिने खोलेको हुनु पर्यो। त्यसैले श्रम स्वीकृति लिँदाखेरि जे जे डकुमेन्टहरू पेश गर्नु पर्थ्यो त्यसका अलावा ब्याङ्कको खाता खोलेको चाहिने निस्सा प्रमाण पनि पेश गर्नुपर्ने हुन्छ।
सरकारले बैंक खाता अनिवार्य गरे पनि कामदारहरूले विदेश जानु अघि कस्तो बैंकमा कुन खाता खोल्नु पर्ने हो त?
कमर्सियल ब्याङ्कहरू जुनसुकै ब्याङ्कमा खोल्दा पनि हुन्छ। मैले यसरी भनिरहँदाखेरि फलानु ब्याङ्कमा खोल्ने भनेर भन्न पनि मिल्दैन, हैन, त्यो व्यक्तिको चोइसको कुरा पनि हो। उहाँहरूलाई चाहिने जहाँ आफूलाई पाएको पर्छ, जहाँ जुन ब्याङ्कमा उहाँहरूको विश्वास छ त्यही ब्याङ्कमा गएर खाता खोल्ने हो।
प्रवक्ता भुर्तेलले अहिले हरेक गाउँपालिकामा समेत बैंकको शाखा खोल्नु पर्ने भएकाले यो नियम कामदारहरूलाई झन्झटिलो नहुने प्रश्न पार्नुभयो।
प्रायःजसो जिल्लाको सदरमुकामहरूमा त प्रत्येक जिल्लामा सबै ठाउँमा जाने ब्याङ्क छन्। अब त्यो बाहेक सहर उन्मुख अलि जाने ठुला सहरी क्षेत्रहरू प्रत्येक जिल्लाभित्रका पनि सहर उन्मुख क्षेत्रहरूमा धेरै ठाउँमा जाने ब्याङ्क भएको बुझिन्छ। त्यसैले मलाई लाग्छ अब त्यति साह्रो चाहिने त्यति झन्झट नहोला। अब ब्याङ्कहरूले अहिले आजभोलि त अब धेरै प्रक्रियाहरू छोटो छरितो छिटो छरितो गरेका छन्। ब्याङ्कहरूको बिचमा पनि प्रतिस्पर्धा छ। धेरै ग्राहकहरू आफ्नो ब्याङ्कमा चाहिने ग्राहक बनुन् भनेर विभिन्न किसिमका कार्यक्रमहरू पनि उहाँहरूले ल्याइराख्नु भएको छ। ब्याज दरमै हामी यति दिन्छौँ र उति दिन्छौँ भन्न कम्पिटिसन छ, विज्ञापन कति ब्याङ्कहरूको आइरहेको छ। त्यसैले ब्याङ्कको प्रक्रियामा चाहिँ त्यस्तो झन्झटिलो होला जस्तो लाग्दैन।
प्रवक्ता भुर्तेलले वैदेशिक रोजगारमा जानु अघि यस सम्बन्धी विविध विषयहरू बुझेर मात्र अगाडि बढ्न आग्रह पनि गर्नुभयो।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
दर्शकवृन्द, आज हामीसँग एकजना युवा व्यवसायी र अझ भनौँ व्यवसायी नेता प्रज्ञान न्यौपाने हुनुहुन्छ। उहाँ नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। The best रिक्रुटमेन्टका सञ्चालक युवा व्यवसायी न्यौपानेसँग आज हामीले वैदेशिक रोजगारको पछिल्लो अवस्था र आउँदै गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको चुनावी माहौलबारे कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्यक्रम वैदेशिक रोजगारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मदनजी।
अहिले वैदेशिक रोजगार व्यवसायीहरूको अवस्था कस्तो छ? व्यवसायीहरू कुन अवस्थामा गुज्रिँदै जानुभएको छ?
अहिले वैदेशिक रोजगार व्यवसायीहरू अलिकति पीडामा त हुनुहुन्छ, तर जुन एकदमै बिचमा योभन्दा 1-1.5 वर्ष अगाडि जुन एक पछि एक, एक पछि एक, एक पछि गर्दै जति अट्याकहरू, जति आक्रामक वैदेशिक व्यवसायहरूलाई सरकारी माध्यमबाट होस् अथवा बाहिर अख्तियारबाट होस्, हैन, जुन तरिकाले हुनुपर्थ्यो अहिले यो 2 वर्षमा भएन। आफ्नो काम चाहिँ गर्न पाउनु भएको छ। त एउटै समस्या के भयो भने जुन फ्री भिसा फ्री टिकटलाई लिएर जति हामीलाई तनाव उत्पन्न भयो, त्यो फ्री भिसा फ्री टिकटले गर्दा व्यवसायलाई काम गर्न गाह्रो पनि भयो अलिकति। र जुन तरिकाले व्यवसाय हामीले कामदार पठाउनु पर्ने रेसियो त्यो पनि थोरै घटेकै हो। तर अहिले काम व्यवसायहरूलाई त्यति अप्ठ्यारो त छैन भनौँ, तैपनि आक्कल झुक्कल अहिले पनि तर्साउने व्यवसायलाई विवरणका नाममा फाइलहरू माग्ने अनि विवरणको चाहिने हामीलाई चाहिने सूचना पठाएर विवरण तपाईँले हामीलाईसँग के अरे हामीसँग भएको विवरण र तपाईँले पठाएको विवरण मिलेन भन्ने भनेपछि त विवरण त आखिर श्रम वैदेशिक रोजगार विभागमा अलरेडी रहेछ नि त, तर मिलेन भनेर किन हामीलाई मागियो त? अब सबै विवरण त्यहाँ हुँदा यो त केही न केही यसमा त कालो खोट छ, केही न केही यसमा नियत राम्रो छैन भन्ने कुरा प्रश्न देखाउँछ। हाम्रो मन्जु जाँदा जाँदै होइन यो नराम्रो कुरा हुन सक्छ, एकपटक सोच्नुपर्छ। र अर्को कुरो महानिर्देशकले यो विषयमा ठुलो छलकपट गरेर काम गर्न खोज्नु भएको छ।
वैदेशिक रोजगार विभागले आफू मातहतका व्यवसायीहरूसँग विवरण माग्यो, विवरण तपाईँहरूले बुझाउनु भयो, त्यो विवरण विभागले हेऱ्यो, हेर्दाखेरि मिलेन भनेर चाहिँ नमिलेका कुराहरूबारे उसले सोध्यो। यसमा अन्यथा मान्नुपर्ने कुरा त केही छैन। के तपाईँहरूलाई आपत्ति?
होइन, आपत्ति होइन, हामीले त आपत्ति जनाएकै छैन। हामीले त विवरण माग्नुहोस्, 3-3 महिनामा विवरण माग्न पनि हामी दिन तयार छौँ, 6-6 महिनामा माग्न पनि हामी दिन तयार हो। भर्खरै चाहिने सयौँ व्यवसायको अनुगमन गरेर सिद्धिएको स्थितिमा फेरि 2 महिनामा के अरे विवरण, फेरि अर्को के अरे महानिर्देशक आउनुला 3 महिनामा अर्कोले विवरण माग्ला, हाम्रो कामै विवरण बुझाउने हो त होइन। कहाँ कैफियत छ त, कहाँनिर अप्ठ्यारा छन्, बसेर सरसल्लाह गरौँ भन्ने कुरो हाम्रो हो होइन। यसलाई एउटा चाहिने मेकानिजम तयार गरेर एउटा कुन तरिकाले अगाडि लान सकिन्छ, नयाँ ऐन आउँदैछ त्यसैमा चाहिँ यसलाई ढालेर जाउँ भन्ने एउटा कुरा हो। तर चाहिँ नियत खराब हो भने एउटालाई विवरण माग्ने, आज यो त विवरण पुगेन 3 दिनभित्रमा तैँले खुलाएर पठा भन्ने, 4 दिनमा चाहिने त्यहाँ चाहिने केही न केही वार्ता लाभहरू होलान्, केही न केही तपाईँको चाहिने राम्रो नियतले यो मागेको होइन भन्ने कुरा मात्रै हाम्रो।
यहाँले त यसरी विवरण मागेर विवरणको बारेमा प्रश्न भएन भनेर फेरि पत्र काटेको मात्र विरोध त गर्नुभयो।
हजुर
अनि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ तपाईँहरूको छाता सङ्गठन छ, सङ्घले पनि त यसबारेमा विभागसँग त कुराकानी गरिरहेको होला, के भन्नुहुन्छ?
हजुर हजुर। होइन, सङ्घले गरिराखेका पनि थियो, रोकिरहेको स्थिति पनि थियो। र अचम्म लाग्दो कुरा के हो भने यत्रो 20 वर्षपछि भएको स्थानीय चुनाव यो सङ्क्रमणकालीन स्थिति हो नि त। सबै व्यवसायहरू आफ्ना आफ्ना जिल्लामा हुनुहुन्छ, सबै चाहिने पार्टीकामा आस्था राख्ने व्यवसायी साथीहरू हुनुहुन्छ, भोट हाल्न पनि जानु पर्यो। सबै गएको बेलामा र सरकार परिवर्तन हुने हल्ला चलिरहेको बेलामा महानिर्देशकले जसरी अहिले चाहिने रातारात 10-12वटा मेनपावरलाई हिजो चाहिने पत्र काट्नुभयो, फेरि आज काट्दै हुनुहुन्छ भन्ने सुन्ने छ। यो भनेको कुरा तपाईँ प्रष्ट हुनुहुन्छ, यसमा कुनै चाहिने लुकाउनु पर्ने कुरै छैन। केही न केही दाल के पछि कुछ काला है भन्ने कुरा प्रष्ट हुन्छ, त्यस कारणले हाम्रो विरोध हो।
सङ्घको आगामी निर्वाचन पनि सम्मुख छ, सङ्घको निर्वाचनमा त उम्मेदवारहरूले यस्ता कुराहरू त उठाउनु होला, तपाईँहरूले के गर्नुहुन्छ?
हजुर हजुर। होइन, हामी उठाउने भन्दा पनि यसलाई त समाधान गर्नुतिर लाग्नु। हामीले त्यो नारा मात्रै बनाएर वैद्य रोजगारको अध्यक्ष जिताउनलाई मात्रै हामी नारा दिन चाहन्नौँ। पहिलो कुरा के छ भने यो विवरण माग्ने कहाँबाट सुरुवात भएको छ भन्ने व्यवसायले प्रष्ट बुझेका छन्। एकाएक विवरण मागियो अनि हामी विवरण दिँदैनौँ भन्दाखेरि सङ्घले विवरण दिँदैनौँ भनेर पत्र पठाउँदाखेरि होइन 24 घन्टा नलाग्दै तपाईँको 2 घन्टामा 800 व्यवसायको मेलमा गयो। त्यो मेल उपलब्ध कसले गराइदियो? वैद्य रोजगार व्यवसाय, अरे वैद्य रोजगार विभागमा पहिलो कुरो खोज्नुपर्ने त्यहाँनिर छ है। 2 घन्टामा सबै व्यवसायको मेल आयो विवरण बुझाउनुहोस् भनेर। त्यस कारणले गर्दाखेरि यो कहीँ न कहीँ मिलोमतो छ कि भन्ने कुरो हामीलाई लागिरहेको कुरो हो। यो कुरो चाहिँ भोलिका दिनमा प्रष्ट हुँदै आउला, त्यस्ता कुराहरू खुल्दै आउलान्, हामी पत्ता लगाउँदैछौँ। तर दोस्रो कुरो के भने विवरण माग्ने, कहिले अनुगमनको नाममा, कहिले के को नाममा अब तर्साउँदै जाने, व्यवसायलाई भन्दै जाने हो भने त हेर्नुहोस् यति ठुलो समस्या, विकराल समस्या आउँछ होइन। हामी पनि व्यवसाय गरिराख्नुपर्छ भन्ने त छैन नि। कामदार अरू के अरे व्यवसाय बन्द गर्दै भयो नि त सरकारले। अब हाम्रो कामदार नेपालमै चाहिन्छ होइन, अब नेपाली कामदारहरू बाहिर जानुपर्ने आवश्यक छैन। हामी हिमलाई रोजगार दिन्छ भने गरिदियोस्, हामी त त्यसमा पनि तयार छौँ नि त।
सङ्घको आगामी निर्वाचनमा अब अघिल्लो पटक प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च र नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी मञ्चका तर्फबाट तोकिएका उम्मेदवारहरूको विजय भयो र सङ्घको बनोट आधा आधी अवस्थामा रह्यो।
हजुर,
आगामी निर्वाचनमा चाहिँ तपाईँको रणनीति अथवा यहाँ नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमको निवर्तमान अध्यक्षको नाताले पनि र सल्लाहकारको नाताले पनि तपाईँहरूको आगामी रणनीति चाहिँ के हुँदैछ?
एउटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो होइन। अध्यक्ष हाम्रो प्यानलले जित्यौँ, महासचिव प्रगतिशीलको प्यानलले जित्नुभयो। त्योभन्दा पनि काम गर्दाखेरि त दुईटाबाट आउँदाखेरि पनि एक सहज किसिमले हो, नियत राम्रो हो भने, व्यवसायिक हकहितको लागि गर्ने हो भने नियत प्रष्ट हुनु पर्यो होइन। अध्यक्षले पनि पुरै छुट दिएर राम्रै तरिकाले मिलाएर लगेको जस्तो देखेँ मैले 2 वर्षसम्ममा होइन। खासै अब यति ठुलो द्वन्द्व गर्नुपर्ने स्थिति छैन, व्यवसायको हकहितको लागि हामी मिलेर जानुपर्छ भन्ने कुरामै अडिग भएको देखेँ। तर कुरा के हो भने लास्टमा के हो भने 2 वर्षपछि नेतृत्व हत्याउने दाउमा अनेक चलखेल गर्ने, अध्यक्षका कुरा महासचिवले नसुन्ने, अर्कोले नसुन्ने, अनेक खालका मिटिङहरू गर्ने त्यो प्रचलन हुँदो रहेछ। र समस्या के हो भने हाम्रो त दुईवटा ग्रुप भएको हुनाले तपाईँको चाहिने अलिकति प्रगतिशीलका साथीहरूमा गयो होइन। तर अब एउटै तर टिमवर्क भनेको के हो भने एउटै संस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो। अथवा प्रगतिशीलले पुरै जितोस् अथवा लोकतान्त्रिक फोरमको टिमले टोटल जित्नुपर्छ, पुरै प्यानल आउनुपर्छ काम गर्ने हो भने। होइन भने काम गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरा यो 2 वर्षको अन्तरालले पनि मलाई देखायो, मैले बुझेको अनुसार।
भनेपछि व्यवसायहरूसँग तपाईँको यो आग्रह भयो जसलाई भए पनि एउटै प्यानल जिताउन आग्रह हो।
मेरो आग्रह, मैले प्रष्ट मेरो आग्रह के गर्छु भने तपाईँले जिताउनुहुन्छ एउटै प्यानललाई जिताइदिनुहोस्, कसले काम गर्ने क्षमता राख्छ त्यसलाई जिताइदिनुहोस् होइन। तर यो आधा आधा बाँटेर लयलयमा लागेर ओहो मैले चिनिया साथी हो, मैले चिनिया सोल्टी हो भन्ने हाम्रो चलन छ नि। है हामी चिया खाने गफ गर्ने हाम्रो रुम पार्टनर हो, हामी रेस्टुरेन्टमा सँगै बसेर खाने, हामी सँगै काम गर्ने, त्यसले व्यवसायको हकित हुँदैन। त्यो एक ठाउँमा छ, साथीभाइ हुन्छ, घुमफिर हुन्छ, हिन्डुल हुन्छ, उठबस हुन्छ, त्यो आफ्नो ठाउँमा राखौँ। व्यवसायको हकहितको लागि एउटै प्यानललाई जिताइदिनुपर्छ। मेरो त आग्रह के भने लोकतान्त्रिक फोरमको प्यानललाई सबै व्यवसायले जिताइदिनुपर्छ भन्ने मेरो मान्यता हो।
तर निवर्तमान अध्यक्षज्यू, यहाँलाई थाहा छ लोकतान्त्रिक फोरमबाटै नाममा पनि दुईटा तिनवटा प्यानल उम्मेदवारी देखिन्छ। अब उम्मेदवारी त्यसरी आइरहेको अवस्थामा पनि व्यवसायहरू कसरी पुग्ने? तपाईँहरू लोकतान्त्रिक फोरमभित्रै एकता हुन सकिरहेको छैन। अहिलेकै अवस्थामा पनि भन्दाखेरि अध्यक्षको उम्मेदवार को हो भनेर चुनावको आज चाहिँ एक महिनाभन्दा कम अवस्थामा पनि उम्मेदवारी दिन सक्नु भएन।
होइन, फोरमको त अब हामीले छलफल पनि गरिरहेका छौँ, वर्तमान अध्यक्षलाई पनि हामीले भेटिराखेका छौँ। यसमा ठुलो बहस चलाउनु पर्ने स्थिति नै आवश्यकै छैन। बहस हामी चलाइराखेका छौँ, को हुन्छ अध्यक्ष हामी बनाउँछौँ, एउटै टिम बन्छ अहिले लोकतान्त्रिक फोरमबाट, कसैले दुस्साहस नगरे हुन्छ दुईटा टिम हामी खडा गर्छौँ भन्ने, अथवा दुईटा टिम हामी खडा गराउँछौँ भन्ने पनि दुस्साहस नराखे हुन्छ। अहिले लोकतान्त्रिक फोरम एउटै हुन्छ। त्यो एउटै टिम बनाउनलाई म ब्याक भएको हो। अहिलेको सिचुएसनमा म किन ब्याक भयो भने जस्तै राजीनामा गराएर पनि हामी पदाधिकारी आउन सक्थ्यौँ, हाम्रा दुईटा पदाधिकारी जितेका छन्, प्रज्ञा न्यौपाने पनि आउन सक्छ, किरण किशोर पनि आउन सक्छ। मैले पहिले नै के भनेपछि म त्यहाँ आकांक्षा राखेँ भने अर्कोलाई मनोबल बढ्छ नि त, म किन हुने कि नहुने, अर्को किन हुने भन्ने हुन्छ। त्यसैले मैले सेक्रिफाइस गरिसकेन। निवर्तमान अध्यक्षले म अहिले चुनाव लड्दिनँ, साथीभाइ हुनुहुन्छ, कन्टिन्यू लागेर आएका साथीभाइ पनि हुनुहुन्छ, अथवा जित्ने साथीभाइ पनि ल्याउन सकिन्छ भने एकजना उम्मेदवार बनाऊ भन्ने कुरा मेरो रिक्वेस्ट भएपछि सायद दुईटा हुँदै हुँदैन होइन। नत्र त म त अहिले तपाईँको सरसर्ती हेर्दाखेरि सबभन्दा बलियो उम्मेदवारी मै हो त। मैले हेर्दाखेरि मेरा साथीभाइले मलाई दिनमा 50-60 वटा कल आउँछ, तपाईँ किन ब्याक हुनुभएको, तपाईँ किन नलड्ने भन्दाखेरि मैले सबै कुरा उहाँलाई बुझाएको छु, यो कुरो त्यसो हो, त्यसो भए ठिक छ, दुईवटा प्यानल नगराउनुहोस्, एउटा प्यानल गराउनुहोस्, हामी तपाईँहरूको पछि छौँ, हामी तपाईँलाई जिताउँछौँ, हामीले के सहयोग गर्नुपर्छ के गर्नुपर्छ सबै हामी गर्न तयार छौँ भनेर साथीभाइले भन्नुभएको छ। त्यसैले म ब्याक भएको।
त्यसो भए आगामी निर्वाचनमा तपाईँले अध्यक्षको उम्मेदवारीबाट ब्याक त हुनुभएको हाम्रो टेलिभिजन प्रोग्राम मार्फतै घोषणा त गर्नुभयो, तर अरू पदहरू पनि छन् जसले चाहिँ अब तपाईँ जस्ता युवा व्यवसायीहरूले त्यो ठाउँ लिनुपर्ने हुन अवस्था आउला।
हजुर
के छ आगामी योजना सङ्घमा तपाईँको?
होइन, मैले मिलाउनलाई ब्याक भनेको, फेरि तपाईँले त्यो अन्यथा नलिनुहोस्, मैले फेरि अध्यक्ष नै छोडिसकेँ भन्ने होइन, मैले अहिलेसम्म म मिलाउनलाई म ब्याक भएको छु। यदि जबरजस्ती कोही गर्न खोज्छ भने म पनि त्यो ठाउँमा पुग्न सक्ने हैसियत भएको मान्छे हो। म निवर्तमान अध्यक्ष हो लोकतान्त्रिक फोरमको। म अध्यक्ष हुँदाखेरि विद्रोही लडेका साथीभाइसँग पनि मैले आफ्नो अध्यक्षलाई जिताएको मान्छे हो। त्योभन्दा अगाडि म महासचिव दुई पटक लोकतान्त्रिक फोरममा बसेँ, त्यसमा पनि मैले अध्यक्ष एक मतले हराएर सबै साथीभाइले जिते। तर त्यसको के अरे 16 महिनापछि हामी हंसराज वाग्लेलाई फेरि स्थापित गर्न हामीले सकेका छौँ। मेरो पालामा अध्यक्षमा हंसराज महासचिव हुँदाखेरि हंसराज अध्यक्ष हुनुभएको, विमल ढकाललाई अध्यक्ष मैले बनाएँ। त्यसैले मेरो व्यवसायलाई मैले आफ्नो कुरा राख्न पनि मेरो अधिकार छ र व्यवसायलाई म अध्यक्ष लड्न पाउँछु है, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ भने मेरो पूर्ण अधिकार छ अरूको भन्दा। तर मिल्ने कुरामा म ब्याक भन्ने हो, मिल्ने कुरामा म ब्याक हुन्छु है भने म ब्याक भनेर अहिले पनि अध्यक्ष छोडे होइन। मिल्ने कुरामा मेरो उमेर छ, मेरो छ, साथीभाइहरू जान्छन् भने ठिक छ, 2 वर्ष कुर्नलाई त लामो समय होइन नि त, 2 वर्ष भने त आइहाल्छ नि त। गर्दा गर्दा यो विमल सरको अध्यक्ष पदावधि सकिनला 1 महिना बाँकी छ, 2 वर्ष कुर्नलाई लामो होइन। तर संस्था सबभन्दा ठुलो संस्था हो, संस्थाको क्यान्डिडेटलाई जिताउनु त्यो सबभन्दा ठुलो हो। त्यो चाहिँ आफू गौण कुरा हो, व्यक्ति गौण कुरा हो।
मिल्ने कुरामा त ब्याक हुन्छु त भन्नुभयो, तर निवर्तमान अध्यक्षलाई अवगतै छ, फोरमबाटै अहिले पनि मैदानमा आधा दर्जनभन्दा बढी अध्यक्ष आकांक्षीहरू देखिएका छन्।
हजुर हजुर हजुर।
कसरी मिलाउनुहुन्छ त? तपाईँको त यसमा मापदण्ड के हुन्छ त फोरम?
अनि यस्तो हो, लोकतान्त्रिक संस्था हो होइन, हामीले कसैलाई दबाब दिएर कसैलाई एकदमै हिंताबोध हुने तरिकाले त हुनै हुन्नस् भन्ने हामी राख्दै राख्दैनौँ। हामी सबै क्यान्डिडेट हेर्छौँ, अध्यक्ष लड्ने मान्छे छन् नि त, धेरै छन्, तपाईँले भने जस्तो 8-9 छन्। त्यसबाट हामीले एकजनालाई छानेर यो अहिले उपयुक्त यो उहाँलाई गरौँ होइन, हामी नलडौँ भन्ने कुरा हो। कसैलाई बन्देज गरेर कसैलाई बाटो बन्द गराएर हामी लडाउन हुन्न, यो गर्ने मान्छे हामी होइन। हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे। त्यसले हाम्रा उम्मेदवार धेरै हुन्छन्, तर धेरै उम्मेदवारलाई एउटा उम्मेदवार हुन्छ।
तर सही उम्मेदवारी दिन सक्नु भएन भने या फोरममा काम गरेको लामो समय हुँदाहुँदै पनि फोरमले मूल्याङ्कन गरेन भने त मान्छेले विद्रोह गर्छ नि। एकै चुनावमा पनि देखियो, कतिपय ठाउँमा नेपाली काङ्ग्रेसकै पनि कतिपय ठाउँमा चाहिँ बाघी उम्मेदवार देखिए।
हजुर हजुर हो हो
त्यस कारण सही निर्णय फोरमले गरेन भने त अर्को व्यवसायीले त आफ्नो उम्मेदवारी दिन सक्छ नि।
होइन, हामी दुईटा मापदण्ड गराउँछौँ। एउटा सङ्घर्षशील रूपमा व्यवसायको हकहितको लागि लागिरहेको मान्छे होइन, एउटा त्यसले गर्दा नै चुनाव नजित्न सक्ने स्थिति पनि आउन सक्छ। एउटा चुनाव जित्न सक्ने मान्छे पनि, व्यवसाय पनि गर्ने मान्छे, व्यवसाय हकहितमा लाग्न सक्ने मान्छे, दुईटा हो नि त। एउटा कन्टिन्यू लागिरहेको मान्छे भन्ने कुरा पनि आउला होइन, सदस्यदेखि सचिव उपाध्यक्ष प्रथम उपाध्यक्षमा भइसकेको कुमुद खनालको नाम आउला होइन। अनि हाम्रो कमल तामाङ चाहिँ दुई दुईचोटि महासचिव भएको मान्छे, अर्को पटक पनि फोरमलाई जिताउन भनेर उहाँ चाहिँ महासचिव लड्दै मान्छे हो, थोरै मतले चुनाव हार्नुभयो किनभने दुईटा पाइनल भएको हुनाले होइन। त्यस्तै विष्णु गैरी आफै हुनुहुन्छ, के अरे लड्न पाउनुहुन्छ, द्वितीय उपाधि हुनुहुन्छ, तर फोरमको अध्यक्ष हुनुहुन्छ उहाँ, त्यहाँ पनि हामी विचार गरौँला। अझै पनि अब उहाँहरू कसैलाई पनि मिल्दैन, कोही पनि छैन, के अरे जित्न सक्ने स्थिति छैन। अब हामीलाई चाहिँ अलिकति जित्नु पनि पर्छ, टिमै लगेर जानुपर्छ भन्ने कुरामा किरण किशोरको पनि नाम आएको छ, मेरो नाम आएको छ। हामी किरण किशोर मेरोमा नाम प्रस्ताव भयो भने एकजना हामीमा, दुईजनामा एकजना हामी पनि आउन सक्छौँ। त्यस कारणले एउटा मान्छे आउँछ होइन, काम गर्न सक्ने क्षमतावान मान्छे आउँछ, व्यवसाय हकहितको लागि माग्ने आउँछ। सबैको सम्पूर्ण गुण त कहाँ हुन्छ त? कसैको राजनीतिक गुण होला, कसैले पोलिटिक्ससँग एप्रोच गर्ला, कोहीले व्यवसाय साथीसँग एप्रोच गर्ला, कोहीले व्यवसायको गतिविधि के छ, व्यवसाय कसरी गर्न सकिन्छ, यसलाई व्यवसायलाई कसरी एकबद्ध बनाउन सकिन्छ त्यता ज्ञान होला। सबै मिलाएको एउटा टिम आउँछ हाम्रो, सबै मिलाएको टिम, राजनीतिक टिम आउँछ, व्यावसायिक टिम आउँछ, सबै ठाउँ जहाँ जो फिट हुनुपर्ने सबै फिट हुने ठाउँ 1 देखि 17 जना मान्छे हामी त्यसरी ल्याउँछौँ।
तर यहाँको प्रतिपक्षमा अथवा यहाँको प्रतिस्पर्धामा त एउटा ठुलो समूह छ, प्रगतिशील वैदेशिक व्यवसाय मञ्चको व्यवसाय गर्ने व्यवसायीहरू।
हजुर हजुर हजुर।
यो प्रतिपक्षलाई अथवा भनौँ यहाँको प्रतिस्पर्धीलाई त यहाँले कसरी आँक्नु भएको छ आगामी चुनावमा?
आफ्नो भने त यस्तो अब तपाईँको चाहिँ हेर्नुहोस्, अब पहिला हामी चाहिँ दुईवटा टिम हुँदाखेरि सरोज पोखरेलजी उठ्नुभयो, एकदम भद्र भलाजी मान्छे, पोलिटिसियन पनि त्यत्तिकै भएको मान्छे, पोलिटिसियन नेचर भएको मान्छे, सबैसँग मिल्न सक्ने मान्छे होइन। त्यसपछि आएर व्यावसायिक मान्छे। त उहाँ लड्दाखेरि त दुईवटा टिम हुँदाखेरि हामीले जित्यौँ भने अब अहिले चाहिँ एउटै टिम हाम्रो भयो भने त यो हामीले चाहिँ घोषणा गर्ने मात्रै हो, हामीले उम्मेदवार घोषणा गरिदिन्छौँ, त्यसपछि चुनावको परिणामपछि हामी अटोमेटिक हामी आफ्नो ठाउँमा जान्छौँ। हाम्रो अध्यक्ष वैद्युत रोजगार सङ्घको लोकतान्त्रिक फोरमबाट पठाएको मान्छे हुन्छ।
सङ्ख्या धेरै हुँदैमा यो दाबी नगर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई जवाफ आइरहेको छ प्रगतिशील पक्षबाट, के जवाफ दिन चाहनुहुन्छ?
अब यस्तो भयो, आज मैले यही एउटा मिडियामा पनि हेरेँ, हाम्रो नरेशजीले सङ्ख्याको कुरै होइन यहाँ, सङ्ख्या उहाँको कति छन् के छ, आधिकारिक सङ्ख्या हुनु पऱ्यो नि त। हामीले त लाइभ देखाइदियो हो नि त सङ्ख्या। 85 जना त प्रज्ञा न्युपाने अध्यक्ष छोड्दै गर्दाखेरि उहाँको अगाडि 85 जनाले प्रमाणपत्र लिएको उहाँले देख्नु भएको छ, रामचन्द्र पौडेलको अगाडिबाट 85 जना थियो। अहिले पनि कन्टिन्यू बन्ने क्रम सुरु छ। त्योभन्दा अगाडि नै हामी 315 जना थियौँ भने चाहिँ आङ्कलन गर्नुहोस् न, 400को हाराहारी भन्दा बढी हामी भइसक्यौँ। अझ उहाँले के अरे हाम्रो के अरे अहिले मधेसी मोर्चा भन्ने जो खुल्या छ नि सङ्गठन, शीतल यादवले मलाई आज फोन गरेर भनिसक्नुभयो, नरेशजीको मेरो यो आयो, उहाँको भन्दा सङ्ख्या त बढी म पुऱ्याइदिन्छु अब यो 10-15 दिनमा, 115 त उहाँले पुऱ्याइसक्नुभयो। भनेपछि यो सङ्ख्याको कुरै छैन, सङ्ख्याको कुरा विश्वास गर्ने मान्छेलाई भोट हाल्ने हो कि सङ्ख्याको आधारले हाल्ने होइन। हामी पनि सङ्ख्या धेरै छ भनेर हामीलाई पनि फुर्ती लाउनु पर्ने ठाउँ छैन होइन। त्यसैले विश्वासको आधारमा हाल्ने हो, कसले काम गर्न सक्छ भन्ने हाल्ने हो, कस्तो अध्यक्ष ल्याएपछि को हुन्छ भन्ने कुरा हुने व्यवसाय हकहितको बोलेर मात्रै म्यासेजहरू मात्रै पठाएर पत्रिकामा इन्टरभ्यू दिएर मात्र काम व्यवसायका भएकै छन् कि छैन भने त व्यवसायले बुझ्या होला नि त, के काम भए 2 वर्षमा भन्ने कुरा। विमल ढकालको नेतृत्वमा कति काम भयो भने विमल ढकाललाई थाहा होला होइन, के अरे रोहनजीले म्यासेज कति पठाउनु भयो भने रोहनजीको व्यवसायले बुझिहाल्छन्। एउटै कुरा के हो भने 2 वर्षमा मैले ठ्याक्कै के भनिदिन्छु तपाईँलाई भने विमल ढकाल अध्यक्ष नभएको भए यो बिचमा 3टा उम्मेदवार त उठ्याउ नि, तहस नहस हुन्थ्यो व्यवसाय, व्यवसायले नबुझेको कुरा हो एउटा। बिग्रिन त दिनु भएको छैन नि त, फेरि भिसा फिटेको त अर्को अध्यक्ष आएर हटायो भयो नि त, को आउने हो भने भयो, फेरि भिसा फिटेको त कसैले हटाउन सक्दैन, प्रष्ट कुरा भएको कुरा हो। केपी ओलीका हामी पुग्यौँ पुगेनौँ, शेरबहादुरका पुग्यौँ पुगेनौँ, प्रचण्डका पुग्यौँ पुगेनौँ, एमालेका साथी पनि पुग्नु भयो होला, एप्रोच कति राख्नु होला थाहा होला, केपी ओलीजी पनि प्रधानमन्त्री हुनुभयो। त्यसैले फेरि भिसा फिटेको ढोङ थापेर व्यवसायलाई झुक्क्याउन पाइन्न। व्यवसायका काम कति भयो भन्ने कुरा व्यवसायले मूल्याङ्कन गरिरहेको छ। व्यवसायले साना साना कामका अप्ठ्याराहरू मूल्याङ्कन गर्ने हो। सेक्युरिटी गार्ड बन्द भयो तपाईँको होइन, सेक्युरिटी गार्ड बन्द भएपछि 1 रुपियाँ नउठाएर सेक्युरिटी गार्ड खुलाएको हो। साइप्रसको काम बन्द भयो, 1 रुपियाँ नउठाएर साइप्रसको परराष्ट्र मन्त्रालय मार्फतबाट हामीले काम खुलाएको विमल ढकालको नेतृत्वमा गएर होइन। त्यसपछि 47को काम त्यत्रो अप्ठ्यारो भयो, 47वटाको 47को 1 रुपियाँ खर्च नगरेर 47को कामहरू खुले होइन, उनीहरूको डिपोजिट भएको पैसा सबको फिर्ता भए होइन। तपाईँलाई भर्खरै म भनिदिन्छु, अहिले भर्खरै चाहिँ यो पहिले नै पुनः वेतन दिइरहेको साथीहरूका 30-35वटा मेन पावरहरू के अरे त्यो छड्के जाँचमा बन्धक थियो, पुनः वेतन दिएका साथीहरूको खुलिराखेका छन् होइन। विमल अध्यक्षले जाँदा जाँदै 15 जनाको खुलाइसक्नु भएको छ। त्यसैले काम गरेर देखाउने हो होइन, काम भयो भएन भन्ने कुरा त व्यवसायले पनि बुझ्या होला नि त। अब दिनभरि ढोल पिटाएर मैले काम गरेँ भनेर हिँड्न पनि मिलेन।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।